अब त्यसपछि हामी चाहिँ सुपर जोन पछि ओभिओपी, ओभिओपीमा हेर्नु त, वान भिलेज वान प्रडक्ट, नेपालीमा एक गाउँ एक उत्पादन भन्छ हैन, एक गाउँ एक उत्पादन हो। अवधारणा, यो अवधारणा भनेको कि 1979 जापानबाट, जापानका मुरी हितो हिरा मात्सु, मुरी हितो हिरा मात्सु है, मुरी हितो हिरा मात्सु। अनि नेपालमा सन् 2006 वा अब 2063-64 064। अनि कुन जिल्लाबाट? जिल्ला भनेपछि दोलखा, दोलखा जिल्लाबाट। त्यसपछि खेती, खेती भनौँ भने लोक्ताका लागि, लोक्ताका लागि हैन। अनि त्यसपछि हाल कति जिल्लामा छ यो? 42 जिल्लामा छ हो, 42 जिल्लामा छ। अनि त्यसपछि यसको लोगो कसले सार्वजनिक गरे? लोगो भनेपछि नवज्योति सुवेदीले, नवज्योति सुवेदी है, सुवेदीले गरे। अनि 2068-69बाट ओडिओपीमा परिणत, ओडिओपीमा परिणत। हेर्नु त, ल अब त्यसपछि ओडिओपीमा परिणत। यति कुरा चाहिँ पहिला जान्नु पर्यो तपाईँहरूले है। ल अब त्यसपछि अन्तिम भनेको के? अन्तिम भन्नुभएको जिल्ला भन्नुभएको, जिल्ला अन्तिम छैन, 10वटा जिल्लामा थप भएको, 32वटा थियो, पछि 10वटा थपेर 42वटा बनाएको है। सुन्नु है, अब मैले भन्छु तपाईँलाई यहाँनिर थोरै कुरा। यो एक गाउँ एक उत्पादन एकदम सक्सेसफुल प्रोग्राम हो है जापानमा। अनि 1979मा जापानका मुरी हितो हिरा मात्सु भन्ने मान्छेले, मुरी हितो हिरा मात्सु भन्ने मान्छेले कन्सेप्ट ल्याएका हुन्। नेपालमा सन् 2006मा आयो, त्यो भनेको विक्रम सम्वत 2063-64 को आर्थिक वर्षबाट हो। अब यो चाहिँ तपाईँको यो जिल्ला दोलखा जिल्लाबाट सुरु भएको लोक्ता खेती भनेको नेपाली कागजको र मटेरियल्सलाई लोक्ता भनिन्छ। अनि हाल 42 जिल्लामा छ। अनि लोगो नवज्योति सुवेदीले 71 असोज 12मा बनाएका हुन्। 68-69बाट भनेको गाउँ होइन, डिस्ट्रिक्टको रूपमा, डिआरआई सिटी डिस्ट्रिक्ट रूपमा अगाडि आयो भनेर चाहिँ यहाँनिर भनेको। अब यहाँनिर तपाईँलाई यो के भनेको हो भन्दाखेरि उदाहरण यहाँनिर पढ्ने तरिका हेर्नु है तपाईँहरूले। जस्तै लोक्ताको जिल्ला बागलुङ हो, बागलुङ हो है भने ओबिओपीमा कहाँ हो? दोलखा हो। यो उदाहरण मैले किन भन्दैछु भने तपाईँलाई, जस्तो उदाहरण किन मैले भन्दैछु भन्दाखेरि यहाँनिर हजुरले चाहिँ यो माटो सुहाउँदो उत्पादन हो यो ओबिओपी भनेको चाहिँ। नेपालमा हरेक कार्यक्रमहरू आउँछन् तर त्यसको डुप्लिकेसन, ओभरल्यापिङ र ग्यापिङ हुन्छ भनेर लेख्नुहुन्छ तपाईँले लेख्ने पेपरमा। त्यो डुप्लिकेसन, ओभरल्यापिङ, ग्यापिङ के हुन भयो भन्दाखेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ल्याइयो ओबिओपी हुँदा हुँदै यही ओबिओपीलाई सस्टेन बनाए भए पनि हुन्थ्यो नि त। अनि तपाईँले पढ्नुहुन्छ नि नेपालको भूगोलतिर कता पढ्नुभयो होला, त्यो के कहाँ बढी पाइन्छ भनेर पढेको होइन यो ओबिओपी भनेको। तपाईँले के पढ्नुभयो? गोलेबन्दा कास्की, हुकाको नली बागलुङ, अङ्खोरा पाल्पा, मुला चितलाङ, चिउरा टिकनी बोडी, अम्बा धुनी बेसी, चामल सिकर बेसी, माछा नुवाकोट, ट्रफल च्याउ रोल्पा, बासमती चामल चितवन, जरालु चामल डोटी, ताप्के वीरगञ्ज, काठको ठेकी मकवानपुर, आँप सप्तरी, सुपारी झापा, बेल बर्दिया, टिमुर सल्यान होइन, दुध डेरी रूपन्देही, कफी गुल्मी, यसरी पढ्नुभयो नि। त्यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले के कहाँ बढी पाइन्छ भनेर पढ्नुभएको। त्यो के कहाँ बढी पाइन्छ ओबिओपी होइन, माटो सुहाउँदो उत्पादन हो। त्यो माटो सुहाउँदो उत्पादन भनेको के हो भन्दाखेरि चाहिँ साउन्ड कम भन्दै मेसेज गर्नुभयो त के हो? ठिक छ।
अनि त्यसपछि त्यो भनेको चाहिँ के हो भन्दाखेरि ओबिओपी भनेको त माटो सुहाउँदो उत्पादन हो, बढी कमको कुरो होइन भनेर मैले यहाँनिर तपाईँलाई बुझाउन खोजेको। जस्तै कफीको जिल्ला भनेको गुल्मी हो, तर ओबिओपीमा कहाँ हो? स्याङ्जा हो। अब त्यहाँभन्दा राम्रो स्याङ्जामा फल्न सक्छ होइन। टिमुरको जिल्ला भनेको सबभन्दा बढी टिमुर पाइने जिल्ला सल्यान हो, तर ओबिओपीमा अब म्याग्दीमा राम्रो फल्न सक्छ। त्यसपछि लप्सीको जिल्ला, नेपालका 28वटा जिल्लामा नेपालमा मात्र पाइने फल लप्सी हो, त्यो प्रख्यात जिल्ला भक्तपुर हो। अब भक्तपुरमा के को लप्सी फल्ने जङ्गल छ र? सबै घर बनाइसके, त्यो भएर भक्तपुरतिर लैजाऊ। दुध डेरी भन्दा रूपन्देही थियो, बुटोलका धेरै के चाहिँ तपाईँको डेरी चल्थ्यो भने अब काभ्रेका किसान बढी आत्मनिर्भर भए त्यतै लैजाऊ, तिनले राम्रोसँग चाहिँ प्रमोट गरिरहेका छन् होइन। अनि त्यसपछि बेलको जिल्ला बर्दिया हो, बेलको जिल्ला बर्दिया हो भने बर्दिया होइन, अब सिराहातिर लैजाऊ होइन। यसरी चाहिँ तपाईँको सिफ्टिङ गरेको क्या, त्यो नयाँ त्यस्तो कुनै भन्दा पनि सिफ्टिङ गरेको माटो सुहाउँदो उत्पादनलाई प्रमोट गर्ने हो। नेपालमा सञ्चालित कृषि परियोजनाहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ माटो सुहाउँदो उत्पादनका आधारमा बिल्डअप गर्नुपर्छ भनेर यो कन्सेप्ट चाहिँ विकास भएको हो भनेर भने मैले। यो तपाईँलाई के भनेको हो भन्दाखेरि कसरी क्वेसन आउँछ, यो क्वेसन ओबिओपीमा तलको मध्ये कुन हो भनेर क्वेसन आउँछ है। ल, किताब चाहिँ शाखा अधिकृतको आइसक्यो है, सोध्नु भएको छ, किताब चाहिँ शाखा अधिकृतको आइसक्यो। नासुको चाहिँ अब 1-2 दिनमा आउँछ, नयाँ किन्ने हो भने, नभए भने साउनको किताब छ, अल्टिमेट जीके पनि छ। अनि आफ्नो आफ्नो खरदार सुब्बा अफिसरदेखि लिएर शिक्षक सेवा बिनी सबैका 40-45वटा किताबहरू चाहिँ छन्। अब तपाईँहरूले हेरेर चाहिँ लिनुहोला है। ओबिओपीमा बर्दिया, ए होइन, ओबिओपी सिराहा बर्दिया, सिराहा र बर्दिया भनेपछि त्यसलाई बेलका लागि भनेर त्यसरी चाहिँ तपाईँको तोकेको। अब यसमा हजुरहरूले कुन हिसाबले हेर्ने, माटो सुहाउँदो हिसाबले हेर्ने भनेर भनेको मैले, किन भन्दाखेरि सजिलोको लागि होइन, सजिलोको लागि चाहिँ यसरी फ्रेमिङ गरेर पढ्नुभयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि सजिलो हुन्छ भनेर भनेको। ल अगाडि बढौँ। ल अब त्यसपछि हामी जाउँ त कृषि गणनामा। कृषि गणना भनेपछि 2018बाट सुरु, 2018बाट सुरु, कति कति वर्षमा? 10-10 वर्षमा, 10-10 वर्षमा। अनि त्यसपछि सातौं गणना कहिले भयो? सातौं गणना 2078। यसको नारा के थियो? नारा कृषि विकासको मूल आधार, कृषि विकासको मूल आधार पारौं कृषि गणनालाई साकार। कृषि विकासको मूल आधार, ए होइन, कृषि विकासको यो त छैटौंको भयो, यो अर्को चाहिँ कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार, सरी है, कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार, योजनाको पूर्वाधार, पूर्वाधार भन्ने नारा थियो है। ल अब त्यसपछि कृषि योजनाको पूर्वाधार। अब त्यसपछि नतिजा कहिले आयो त यसको? नतिजा भनेपछि 2080 भदौ 21, 2080 भदौ 21मा नतिजा आयो। अब यसमा तपाईहरुले चाहिँ कसरी एउटा दुई धेरै तरिकाबाट पढ्न सकिन्छ। जस्तै चाहिँ तपाईको फरक फरक ढङ्गबाट, जस्तै नतिजाको बारेमा तपाईले अब यसलाई प्रतिशतको आधारमा पढे पनि हुन्छ, अथवा त्यसलाई चाहिँ फ्रेमिङ बनाएर नयाँ ढङ्गबाट पढ्दा पनि हुन्छ, सिरियल वाइज पढ्दा पनि हुन्छ, जसरी पढ्नुहुन्छ त्यसरी चाहिँ पढ्नु। तर एउटा तरिका चाहिँ मैले के भन्छु भने, जस्तै अब मैले हेर्दाखेरि एउटा 90% हैन, अनि त्यसपछि 90 पछि 83% हैन, हेर्नु है तरिका, अनि त्यसपछि 83% भन्दा मुनि कति छ 72.5% हैन, अनि 72.5 पछि 79 पनि छ, अझ 79% छ। 72 भन्दा मुनि 70.4% छ, त्योभन्दा मुनि 62% छ, त्यसपछि 62% भन्दा मुनि कति छ भन्दाखेरि यतापट्टि 54% छ। अनि त्यसपछि अर्को 54.5% छ। अनि त्यसपछि अर्को यतापट्टि तल 54 भन्दा मुनि चाहिँ 45% छ होइन। उदाहरण मैले कसरी पढेको भन्दाखेरि यो फ्रेमिङमा गए पनि हुन्छ। जस्तै घरमुली कृषक, घरमुली नै आफै कृषक भएको परिवार कति प्रतिशत छ? 90% छ। 83% कृषक के छन्? साक्षर छन्। 79 को मुख्य चाहिँ तपाईँको पेसा के रहेको छ? कृषि रहेको छ। 75%, 72.5 मा के छ? 12 महिना सिँचाइ सुविधा छ। 12 महिना सिँचाइ सुविधा छ, सुविधा होइन। सो 70.4% को मुख्य आय स्रोत कृषि छ, मुख्य आय स्रोत कृषि छ है, कृषि छ होइन। अनि 62% परिवार संलग्न छन्, 62% कृषक परिवार कृषिमा छन् होइन, कृषिमा। त्यो भनेको 67.6% चाहिँ के हुन्? महिला हुन्। 67.6% महिला हुन्। 32.4% के हुन्? पुरुष हुन् होइन, पुरुष हुन्। त्यो 62% भनेको के हो? 62% भनेको 94 लाख जनसङ्ख्या हो, 94 लाख जनसङ्ख्या हो है। हेर्नु है, तरिका अर्को तरिकाले नि भन्नुला म, तपाईँले चाहिँ हेर्नु जनसङ्ख्या हो। अनि त्यसपछि 41 लाख कृषक हुन्, 41 लाख कृषक परिवार, कृषक परिवार हो होइन, परिवार हो भनेर यसरी चाहिँ हेर्न सकिन्छ। अनि 54% भनेपछि यो जलवायु बारे थाहा छ, जलवायु बारे थाहा पाउने कृषक कति छन्? 54% छन्। 54.5 मा चाहिँ सिँचाइ सुविधा छ, सिँचाइ सुविधा छ, सुविधा सिँचाइ सुविधा भएको मध्येको 72.5% मा 12 महिना सिँचाइ सुविधा हो। 45%लाई वर्षभरि खान पुग्छ, वर्षभरि खान पुग्छ है। यसरी हेर्दा पनि हुन्छ। ल ल हेर्नु त, अब यो मलाई यस्तो लाग्छ, म यसरी चाहिँ पढ्ने गर्छु, धेरै जसो सम्झन सजिलो हुन्छ भनेर। अब हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी चाहिँ पढ्नु पर्यो। ल हेर्नु त कसरी पढ्नु भएको छ। अब मलाई यसरी कहिलेकाहीँ सजिलो लाग्छ, त्यो भएर मैले पनि आफूले यसरी बनाउँछु होइन। घरमुली कृषक भएको 82 साक्षर भएको, अझ त्यो अझ एउटा छुटेछ 83 साक्षर भएको, अझ 82 पनि छ अझ। भनेपछि आफ्नै जग्गा भोग चलन गर्ने 82% भनेको आफ्नै जग्गा भोग चलन गर्ने, भोग चलन गर्ने कृषकको सङ्ख्या चाहिँ 82% छ। यो ढङ्गबाट पढ्नु होला है। अब यसरी मैले किताबमा चाहिँ यसरी राखेको छैन, मैले कोठा बनाएर राखिदिएको छु, तर तपाईँलाई सजिलो लाग्छ भने यसरी पढ्नु, नभए भने सर 62% कृषि पेसामा छन्, त्यो भनेको 94 लाख हो होइन। यो कण्ठ हुन्छ भुलिराख्ने भनेको यो मैले पनि कण्ठ नै गर्ने हो। यो चाहिँ तपाईँको मैले त अब यो आउने बेलासम्म त पास गरिसकेको थिएँ सबै होइन। मैले त्यसरी पढेको पनि अब मलाई यो काम पनि लाग्दैन, अब मैले सरस्वती दिएँ भने मात्रै काम लाग्ने हो। मैले पनि यो पढ्ने यसरी आयो रिपोर्ट आयो, रिपोर्ट आएपछि कलेक्सन गरेँ, अनि त्यसपछि लेखेँ, त्यसपछि त्यसलाई फ्रेमिङ गरेँ, अनि अब कसरी कन्सेप्ट राख्ने 10 वर्षसम्मलाई सेट गर्ने भनेर यसरी फ्रेमिङ गरेँ, अनि यो सेट भएपछि मेरो अब 10 वर्षलाई सेट भयो। तपाईँले पढ्दा पनि त्यसरी नै पढ्नु पऱ्यो क्या। त्यो भएर चाहिँ यो फ्रेमिङ गर्नुपर्छ, आत्तिन हुँदैन, आनन्दले पढ्नु पऱ्यो, फ्रेमिङ गर्नु पऱ्यो होइन, पछिसम्म काम लाग्ने गरी चाहिँ तपाईँको तयारी गर्नु पऱ्यो नि। ल त्यो भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि हजुरलाई यसरी अप्ठ्यारो लाग्यो भने अर्को ढङ्गबाट गर्दा पनि हुन्छ तपाईँहरूलाई। ल अब त्यसपछि हामी अगाडि बढौँ त।
हो। अब त्यसपछि यहाँ हेर्नु है, यसरी पढ्नु। अनि त्यसपछि सिँचाइ सुविधा भएको, अब यसैमा जस्तै कृषि कर्म भएको जमिन कति छ त भनेर कहिलेकाहीँ क्वेसन सोध्छ। कृषि कर्म भएको जमिन कति छ? 22,18,000 हेक्टर छ। 18,000 के छ हेक्टर हैन, 22,18,000 हेक्टर चाहिँ के छ? कृषि कर्म भएको छ हैन, कृषि कर्म। ल अब हेर्नु, अब यसलाई चाहिँ अगाडि बढेँ म है त। यो ढङ्गबाट पढ्नु होला, मैले भनिसकेँ। अब यो चाहिँ तपाईँले अरू बाँकी कुरा तपाईँले पढ्नु पर्यो। अब यस्तै यसमा चाहिँ कृषिमा मानव उदाहरणको रूपमा चिया, अब हेर्नु है, खेती पढ्न मानव चिया पढ्न पर्यो भने है, चिया पढ्न पर्यो भने के गर्ने भनेर भन्छु म। भन्ने बित्तिकै ठ्याक्क राइट लाउने, विश्व पढ्ने तरिका, विश्वको पहिलो नगदे बाली, क्यास ग्रान्ट भनेको नगदे बाली के हो? चिया हो। अनि त्यसपछि नेपालमा विक्रम सम्वत 1920 इलामबाट सुरु भएको, त्यो पनि कसले? गजराज सिंहले कहाँबाट? चीनबाट ल्याई सुरुवात गरेका थिए। भनेको चाहिँ गजराज सिंहले चीनबाट ल्याएर सुरुवात गरेका थिए। अनि त्यसपछि 2016मा Budhakaran tea station, Budhakaran tea स्टेसनको स्थापना भएको। अनि त्यसपछि अर्को 2039मा राजा वीरेन्द्रले झाइपाते धलाई चिया क्षेत्र घोषणा, लाई चिया क्षेत्र घोषणा, चिया क्षेत्र घोषणा, झाइपाते धलाई चिया क्षेत्र घोषणा। अनि त्यसपछि 2054 वैशाख 15, वैशाख 15 भनेको चिया दिवस मनाउन थालेको, चिया दिवस मनाउन थालेको सुरु है। अनि त्यसपछि कुन परिवार पर्छ नेपालमा पाइने चियाको परिवार कुन हो? क्यामेलिया परिवार, क्यामेलिया परिवार भनेर भनिन्छ है। अनि त्यसपछि पहाडमा फल्ने प्रविधि, फल्ने भनेको कसरी प्रविधि तयार पारिन्छ भन्दाखेरि प्रविधि भनेपछि अर्थोडक्स, डक्स। अनि त्यसपछि तराईमा फल्ने प्रविधिलाई, फलाने प्रविधिलाई सिटिसी क्रस्टिक रोल भनेर भन्छ, चियाको दाना भनेको। अनि त्यसपछि उत्पादन बढी फल्ने जिल्ला झापा हो, झापा। अनि प्रख्यात भनौँ भने प्रख्यात जिल्ला कामदार बढी, अनि रोजगार बढी, रोजगार, अनि बगान बढी भनौँ भने तपाईँले इलाम हान्नु पर्यो, इलाम हान्नु पर्यो। अनि नेपालमा उत्पादित चियाले 45% मात्र माग पुरा गर्छ, माग पुरा गर्छ है, माग पुरा गर्छ, 45% माग पुरा गर्छ। अनि चियामा पाइने तत्त्वलाई टेनिन भनिन्छ, टेनिन भनिन्छ होइन। यो ढङ्गबाट पढ्नु पर्यो है साथीहरू। ल ल यसरी पढ्ने। अब मैले आफूले यसरी पढाए हो, यो टपिक हामीले पनि पढाए हो। अफिसरको पहिलो वर्ष हामी हाम्रो कोर्सको सुरु हुँदाखेरि थियो यो टपिक चाहिँ, पहिला थिएन, पछि शाखादेखि पढ्ने बेला चाहिँ 71 सालमा 70 सालदेखि चेन्ज भएको कोर्समा थियो। ल हेर्नु त, अब विश्वको पहिलो नगदी बाली चिया हो। नेपालमा 1920मा इलामबाट जङ्गबहादुरका बहिनी ज्वाइँ कर्णेल गजराज सिंहले चीनबाट ल्याई इलाममा चिया खेतीको सुरुवात गरेका थिए होइन। अनि त्यसपछि चाहिँ तपाईँको नेपालमा 1920 भयो, 2016मा बुधकरण टी स्टेसन, 2039मा राजा वीरेन्द्रले झाइपाते ध झापा इलाम पाँचथर तेह्रथुम र धनकुटा, झापा इलाम पाँचथर तेह्रथुम र धनकुटा, झाइपाते ध, झाइपाते ध, झापा इलाम पाँचथर तेह्रथुम र धनकुटालाई चिया क्षेत्र घोषणा।
अब वैशाख 54 मा चिया दिवस मनाउन थालेको। अब यसैलाई चाहिँ अब दिवस पढ्ने हो भने हाम्रो यो टपिकसँग रिलेटेड दिवस भनेको चाहिँ के गर्ने भन्दाखेरि यो टपिकसँग रिलेटेड दिवस भनेको वैशाख 15 गते चिया खाने, जेठ 15 गते बजेट सुन्ने हो, जेठ 15 गते बजेट सुन्ने, असार 14 गते वन गएर घाँस काटेर ल्याउने, अनि असार 15 गते धान रोप्न जाने, अनि साउन 15 गते खिर खाने, साउन 15 गते खिर खाने, अनि भदौ 15 गते किताब पढ्ने, भदौ 15 गते के पढ्ने? किताब, पुस्तकालय, पुस्तकालय दिवस पढ्न जाने हैन। अनि असौज 1 गते फिल्म हेर्ने, असौज 1 गते फिल्म हेर्ने, फिल्म पनि कसको हेर्ने? साइन्स एन्ड टेक्नोलोजी, विज्ञान, राष्ट्रिय विज्ञान दिवस त्यही दिन पर्छ, त्यसैको फिल्म हेर्ने हैन। अनि त्यसपछि अर्को चाहिँ मङ्सिर 1 गते कफीमा कर लाग्छ, मङ्सिर 1 गते कफीमा के लाग्छ? ट्याक्स भनेको कर लाग्छ। मङ्सिर 9 गते कफीको उद्योग खोलिन्छ, उद्योग खोलिन्छ हो ट्याक्स पछि। मङ्सिर 11 गते कामदारको सुरक्षा गरिन्छ भनेको सामाजिक सुरक्षा दिवस, सामाजिक सुरक्षा दिवस मनाइन्छ। अनि ती कामदारले उत्पादन गरेपछि पुस 22 गते बेच्न, सामान बेच्न पठाइन्छ भनेपछि निर्यात गरिन्छ र यसरी सम्झनु है। ल, दिवस चाहिँ यसरी पढ्नु पर्यो हैन। अझ मैले एउटा बिर्सेछु नि, असोज 2 गते फिल्म हेरेपछि स्कुल जान पर्दैन, अनि फिल्म हेरेर आएर त स्कुल जानु पर्यो नि त, नभए मार्लान् फेरि। स्कुल भनेको विद्यालय दिवस, शिक्षा दिवस भनौँ न, शिक्षा दिवस असौज 2 गते हो, 2 गते असौज हैन। यसरी चाहिँ दिवसलाई पनि यहाँ लिङ्क गरेर टुङ्गाइहाल्नु, लिङ्क गर्ने हो क्या। सबभन्दा ठुलो कुरो भनेको तपाईँले पढ्ने क्रममा साथीहरू पढाउन जसले पनि पढाउँछ हैन, अब त्यो तपाईँको पढाउने कुरा, पास गर्ने कुरा, लेख्ने कुरा सबै फरक कुरा हुन्। अब तपाईँले चाहिँ तर एउटा लिङ्क गरेर अनि त्यसपछि लामो समयसम्म कसरी पढ्ने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो, कसरी सम्झने सबभन्दा महत्त्वपूर्ण कुरा हो हैन। अब यो त मैले अहिले आएर पढाएको हो, अहिले हतार हतार अफिसबाट आएर यहाँ तपाईँलाई के दिमाग ल्याएर यहाँ पढाउनु पर्ने हुन्छ। यो त फ्रेमिङ गरेको हो पहिला पढ्दाखेरि, अहिले चाहिँ तपाईँको सट्ट निकाले हो, फोल्डर निकाले जस्तो। ल, अब मैले यो चियाको बारेमा यति कुरा भने हैन। मङ्सिर 11 मा सामाजिक सुरक्षा दिवस पर्छ त कामदारहरूको हैन। जे वैशाख 15 गते चिया खाने, जेठ 15 गते बजेट सुन्ने, असार 14 गते वन घाँस काट्न जाने, घाँस काटेको भोलिपल्ट धान रोप्न जाने, त्यो दिन डिया डाँगरले के खान्छन्? घाँस काट्नु परेन पहिला। अनि असारमा खाने दुधीला मकै, साउनमा खाने खिर भनेर कोही गिँदै छ। भदौ 15 गते किताब पढ्न जाने, असौज 1 गते विज्ञानको चलचित्र हेर्न जाने, 2 गते स्कुल जान पर्यो, केटाकेटीको स्कुल के छ भनेर असौज 2 गते। अनि कफीमा कफी खान गयो, जावा हिमालयन जावाको कर तिर्न पर्यो 13% भनेर भ्याट तिर्न पर्यो भनेर सम्झनु। 9 गते उद्योग खोलिन्छ, त्यही कफी उद्योग खोलिन्छ भन्नु उद्योग दिवस पर्छ। अनि उद्योगमा काम गर्ने कामदारको सामाजिक सुरक्षा सोसल सेक्युरिटी भनेर मनाइन्छ। त्यसपछि पुस 22 गते निर्यात गर्ने, निर्यात भनेको के हो? पठाउने, एक्सपोर्ट गर्ने भनेपछि चाहिँ तपाईँ इम्पोर्ट र एक्सपोर्ट भन्ने सुन्नु भएको छ। इम्पोर्ट भनेको चाहिँ ल्याउने, एक्सपोर्ट भनेको पठाउने। ल, यसरी चाहिँ तपाईँको जानुभयो यो ढङ्गबाट। अब कफीको पनि त्यही हिसाबले जाने तपाईँलाई। अब कफीको पनि तपाईँ जाँदाखेरि हेर्नु है, कफी भन्ने बित्तिकै तपाईँले के थाहा पाउनु पर्यो भनेको कफीमा क्याफिन तत्त्व पाइन्छ भनेर सुन्नु पर्यो। कफीको घर भनेर इथियोपिया भन्ने देशलाई चिनिन्छ, इथियोपिया हैन, इथियोपिया। अब उत्पादनको हिसाबले ब्राजिल, अमेरिका, चीन, खाने हिसाबले अमेरिका, खपत गर्ने हिसाबले चीन, निर्यात गर्ने हिसाबले हैन, अनि उत्पादनको हिसाबले ब्राजिल, त्यो हेर्नु पर्यो विश्वको। अनि त्यसपछि नेपालमा, भनेपछि नेपालमा चाहिँ के गरेको त भन्दाखेरि विक्रम सम्वत 2011मा आँपचौर गुल्मी, आँपचौर गुल्मीबाट सुरु भएको कसले? हिरालाल गिरीले। हिरालाल गिरी भनेको यिनले कहाँबाट ल्याएका हुन्? बर्माबाट। बर्मा भनेको म्यानमार। नेपालमा आएको कफी चाहिँ कहाँबाट आयो? बर्माबाट आयो भनेर भनेको। अनि त्यसपछि अनि 2042मा बले टक्सार गुल्मीमा कफी प्रशोधन केन्द्र भनेपछि कफी प्रशोधन केन्द्र भनेपछि गुल्मीको बलेटक्सारमा कफी प्रशोधन केन्द्रको सुरुवात भयो भनेर भनेको।
अनि त्यसपछि 2062 मङ्सिर 1 गतिबाट कफी दिवस मनाउन थालेको, एकबाट कफी दिवस मनाउन थालेको भइहाल्यो होइन। अनि त्यसपछि अब उत्पादन बढी भनौँ भने काभ्रे भयो, काभ्रे। अनि ओभिओपीमा स्याङ्जा, ओभिओपीमा कफी बनाउने अघि भनिसकेको स्याङ्जा। अनि प्रख्यात र सुरु भनौँ भने चाहिँ गुल्मी भयो होइन। यसरी चाहिँ हेर्नु पर्यो यसलाई पनि। यही ढङ्गबाट अरू अरू कुरा पनि तपाईँले तान्नु पर्यो भने। ल हेर्नु त के छ, व्यावसायिक कफी कल्टिभेसन ए 54 सालबाट अल्टिमेट जिके को नयाँ एडिसन आउँछ, ए 2-4 दिन लाग्छ है। ल ल अब त्यसपछि हेर्नु त यसलाई चाहिँ झाइपाते थ भनेको झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा, धरान जिल्ला हो धनकुटा। ए नारा भनेको अरेबिका कफीको उत्पादन प्रतिबद्धता हाम्रो भन्ने सुन्नुभएको छ, त्यस्तो नारा सोधेको छैन अहिले, लामो लामो हुन्छ तिनीहरूको नारा पर्दैन है, छोडिदिनु। अब यसमा तपाईँले यसरी गरी तरिका चाहिँ गर्नु पर्यो। जस्तै अब भूमि सुधार भनौँ होइन, कृषिमा भूमि सुधार भन्ने बित्तिकै तपाईँले के बुझ्न पर्यो भन्दाखेरि भूमि सुधार ऐन 2021 बुझ्न पर्यो सबभन्दा पहिला। 21 कति चरणमा लागू भएको थियो? चरणमा भनेपछि 3 चरण। 3 चरण भनेको के हो? 1 चरण, 2 चरण, 3 चरण। 1 2 3 4 5 6, 1 2 3 4 5 6। यो भनेको प्रथम चरणमा 16 जिल्ला, दोस्रो चरणमा 25 जिल्ला, तेस्रो चरणमा 34 जिल्ला भनेर भनेको। 1 2 3 4 5 6 तलबाट माथि जानु पर्यो होइन, भूमि सुधार ऐन। अब त्यस्तै चाहिँ तपाईँको अरू अरू मानव जैतुन पढ्न पर्यो। जैतुन भनेको जैतुन, जैतुन भन्ने बित्तिकै एउटा चाहिँ सुरु भन्ने हुन्छ। सुरु भनेको कहाँ हो? चितलाङ, चितलाङ मकवानपुर, मकवानपुर भनेको चितलाङ मकवानपुरमा जैतुनको सुरुवात भयो। अब जैतुन जोन भनौँ भने कोल्टी बाजुरा हान्नु पर्यो, कोल्टी, कोल्टी बाजुरा जैतुन जोन भन्नु पर्यो होइन। जस्तै एभोकाडो, एभोकाडो, एभोकाडो भनेको कहाँबाट आएको? मेक्सिकोबाट। घिउ फल भनिन्छ नेपालीमा, मेक्सिकोबाट। अनि यसलाई घिउ फल पनि भनिन्छ, घिउ फल। अनि नेपालमा प्रख्यात जिल्ला धनकुटा हो। धनकुटामा 75मा एभोकाडो महोत्सव समेत गरिएको थियो होइन। यो हिसाबले चाहिँ तपाईँले जानु पर्यो क्या। जस्तै अब अघि भने नि मैले सानो दुधालु गाई, अछाम, गड्डी भैँसी, डोटी होइन, गड्डी, गड्डी भैँसी भनेपछि डडेलधुरा डोटी, सानो दुधालो अछाम, सानो दुधालो, सानो दुधालो गाई, दुधालो गाई भनौँ भने अछाम भयो। चियाखुरा, पिपलबोट गोर्खा भने जस्तै यो ढङ्गबाट पढ्नु पर्यो। अब त्यो धेरै छ यसमा चाहिँ। अब मैले कहाँ यो तपाईँहरूलाई यो सानो क्लासमा चाहिँ सम्भावनै छैन नि, यो स्ट्रक्चरले पढ्नुहोस् मात्रै भन्ने हो मैले, अरू बाँकी त हजुरहरूले हो। अफिसरको न्यू बुक आइसक्यो अमरजी, अहिलेसम्म किन्नु भएको छैन। मित्र घिमिरेको किताब नकिन्ने पनि मान्छे हुन्छ नि त है। पढाउने सरहरूले त मेरो किताब किन्ने हो, तपाईँहरू पढ्ने मान्छेले।
नयाँ यस्तो छ तपाईँहरूलाई यो वर्ष असारदेखि किताब निक्लन सुरु भएको हुन्छ। सुन्नु, यो वर्ष असारदेखि किताब निक्लन सुरु भएको हुन्छ। असारमै किताब किन्ने साथीहरूले नयाँ किताब किन्न पर्दैन, त्यसको लागि मलाई सम्पर्क गर्ने। मैले अरू नोट चाहिँ दिन्न, आर्थिक र समसामयिकको नोट चाहिँ तपाईँहरूलाई फ्रीमा उपलब्ध गराइदिन्छु। जो असारमा किताब किनेकोले यो वर्ष किन्न पर्दैन। अब यो किन भन्दाखेरि चाहिँ जनरल नलेजको 50% डेटा अपडेट हुन्छ, त्यो भएर वर्षको एउटा किताब चाहिँ किन्नै पर्ने हुन्छ, सेकेन्ड थर्ड जस्तो होइन। यसमा चाहिँ हामीले पनि तपाईँहरूले डिमान्ड गरेर निकाल्ने हो, नभए घाटा खाएर कसले निकाल्ने त्यो किताब होइन। अनि तपाईँहरूले चाहिँ जो असार साउनमा किनेको साथीहरूलाई परीक्षाको बेलामा चाहिने समसामयिक र आर्थिक गतिविधिको एउटा समग्र नोट हुन्छ, त्यो नोट चाहिँ म सबैजनालाई पछि उपलब्ध गराउँछु है त। ल, अब त्यसपछि हामी जाउँ त अगाडि, कति भइसक्यो ए ल। अब त्यसपछि मैले सुरु गरेँ है, अब उद्योग, अब उद्योग भन्ने टपिक सुरु गरेँ मैले। उद्योग, अब तपाईँले दुईटा कुरा बुझ्नु पर्यो यसमा। द्वितीय क्षेत्र पर्छ। अब द्वितीय क्षेत्रको योगदान चाहिँ कति छ? 12.53% छ। हिजो हामीले भनिसकेका छौँ यो विषयमा होइन। द्वितीय क्षेत्रको योगदान भनेपछि 12.53% भनेको द्वितीय क्षेत्र 12.53% छ। अनि उद्योग क्षेत्र हिजो मैले बुझाइसकेको छु, उद्योग क्षेत्र भनौँ भने 13% हान्ने हो। त्यसपछि उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग भनौँ भने कति हान्ने? 4.87% हान्ने, 4.87% हान्ने। विक्रम सम्वत 1993 मा विराटनगर जुट मिल प्लस औद्योगिक परिषद, विराटनगर जुट मिल प्लस औद्योगिक परिषदको स्थापना 93 सालमा भएको। अनि त्यसपछि 2007 मा उद्योग मन्त्रालयको स्थापना, पहिलो मन्त्री हो गणेशमान सिंह, पहिलो मन्त्री हुन् होइन, गणेशमान सिंह पहिलो मन्त्री भनेको पहिलो उद्योग मन्त्री। 2016मा एनआइडिसी, डिसी भनेको नेपाल इन्डस्ट्रियल होइन development, DVL development corporation, development corporation होइन। अनि त्यसपछि 2017मा पहिलो उद्योग नीति, 17मा उद्योग नीति पहिलो। अनि त्यसपछि 2022मा उद्योग गणना, उद्योग गणना कति? 5-5 वर्षमा, 5-5 वर्षमा उद्योग गणना। अनि त्यसपछि 2029 मङ्सिर 9, मङ्सिर 9 उद्योग परिषद गठन, उद्योग परिषदको गठन, परिषद गठन भनेपछि अनि दिवस पनि त्यही भएर उद्योग दिवस भनेको मङ्सिर 9मा मनाइन्छ। 2000 मङ्सिर 9मा उद्योग परिषदको गठन भएको थियो पहिलो पटक। त्यही उद्योग परिषद गठन भएको दिनलाई मानेर उद्योग दिवस चाहिँ मनाइन्छ भन्न खोजेको हो। त्यो भनेको चाहिँ नेपालमा उद्योग दिवस कहिले मनाइन्छ भन्दाखेरि चाहिँ यो मङ्सिर 9 गते। अनि त्यसपछि 2049 कार्तिक 27 गते, कार्तिक 27 गते औद्योगिक व्यवसाय ऐन, औद्योगिक व्यवसाय ऐनको उद्योगलाई कति प्रकारमा? उद्योगलाई कति प्रकारमा? 7 प्रकारमा, 7 प्रकारमा, उद्योगलाई 7 प्रकारमा, उद्योगलाई 7 प्रकारमा है। ठिक छ नि, देखिया छ हैन। अनि 2067 सालको जेठ महिनाको 2 गते औद्योगिक नीति जारी, औद्योगिक नीति जारी, जसले उद्योगलाई 9 प्रकारमा वर्गीकरण। 2076 माघ 28, माघ 28 औद्योगिक व्यवसाय ऐन जारी, ऐन उद्योगलाई 8 प्रकारमा वर्गीकरण, उद्योगलाई 8 प्रकारमा वर्गीकरण। ल हेर्नु त यहाँ केही छ? ल केही छैन, सिम्पल छ। अब हेर्नु त, बुझाउँ है एकछिन। अब केही बुझाउनु पर्दैन, यो उद्योग हो, द्वितीय क्षेत्र अन्तर्गत उद्योग पर्छ। अनि त्यसपछि 12.53 द्वितीय क्षेत्रको योगदान छ। आउँदैछु म, के फरक भयो अहिले नभनौँ न, यहाँ फरक देख्नु न, यी यो 7 9 8 यो यही त हो फरक, अरू के देखाउनु पर्यो, अहिले देखाइहाल्छु नि। आउँछु म, नआत्तिनु न तपाईँहरू धेरै किन आत्तिएको, आत्तिएको र मात्तिएको राम्रो हुँदैन, ठिक्क बस्ने। अनि उद्योग क्षेत्र भयो, उत्पादनमूलक भयो, अब यसको अरू पनि बढाउनु। अब तपाईँले यो इतिहासको कुरा हो। 93मा विराटनगर जुट मिल जुद्ध शमशेरका पालामा खोले, विराटनगर जुट मिलको स्थापना भयो, औद्योगिक परिषदको स्थापना भयो। 1994 कार्तिक 30मा नेपाल ब्याङ्क लिमिटेडको ब्याङ्ककै रूपमा स्थापना भयो। अनि त्यसपछि 1995मा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना भयो। 1996मा घरेलु प्रचार इलम अड्डाको स्थापना भयो। जुद्ध शमशेरको पालामा 2001मा रघुपति जुट मिलको स्थापना भयो। यो त तपाईँले इतिहासमा पढ्नुहुन्छ, त्यही भएर मैले यहाँ त फ्रेमिङ मात्रै एउटा चाहिँ सिम्बोलिक मात्रै गरे हो। त्यसपछि 7मा उद्योग मन्त्रालय, नेपाल औद्योगिक विकास निगमको स्थापना, 16 उद्योग नीति, 17 22मा उद्योग गणना 5-5 वर्षमा, मङ्सिर 9मा परिषद गठन, कार्तिक 27मा ऐन आयो उद्योगलाई 7 प्रकारमा, 67मा नीति आयो उद्योगलाई 9 प्रकारमा, माघमा ऐन आयो उद्योगलाई 8 प्रकारमा भनेर त्यसरी गरेँ मैले। अब तपाईँ आत्तिहाल्नुभयो, म पनि आत्तिएँ। वर्गीकरण, अब यो वर्गीकरण भनेको के हो भन्दाखेरि उद्योगको वर्गीकरण। उद्योगको वर्गीकरण विशेष गरी दुई प्रकारमा हुन्छ। एउटा लगानीको आधार हुन्छ, लगानीको आधार होइन। लगानीको आधारमा उद्योगलाई कति प्रकारमा? 5 प्रकारमा वर्गीकरण गरेको हुन्छ। 5 मध्ये लघु उद्योग भनिन्छ एउटा। लघु भनेपछि एउटा यसमा 20 लाख पैसा चाहिन्छ, 20 लाख पुँजी, 20 लाख पुँजी चाहिन्छ, 9 जना कामदार चाहिन्छन्, 9 जना कामदार चाहिन्छ र 1 करोड वार्षिक कारोबार चाहिन्छ, 1 करोड वार्षिक कारोबार, 1 करोड वार्षिक कारोबार चाहिन्छ भने त्यस्तो उद्योगलाई चाहिँ लघु उद्योग भनेर भनिन्छ, लघु उद्योग भनेर भनिन्छ। त्यसपछि 1 नम्बर पछि 2 नम्बरमा आयो घरेलु तथा परम्परागत उद्योग। घरेलु तथा परम्परागत उद्योग, घरेलु तथा परम्परागत उद्योग भनेको 50 लाख, 50 किलोवाट, सरी लाख हुन आँट्छ, 50 किलोवाट विद्युत के गर्न सक्ने, खपत गर्न सक्ने, खपत गर्न सक्ने, खपत गर्न ल हेर्नु त, स्क्रिनसट भनेको रेकर्डै आउँछ नि किन। ल हेर्नु त, अब त्यसपछि लगानीको आधारपछि सेवा प्रकृतिको आधार, सेवा प्रकृतिको आधार, सेवा प्रकृतिको आधार, सेवा प्रकृतिको आधारमा 9 उ नि उ उनिउ खा किर्नी प सु से, उनिउ खा ओ किर्नी तँलाई पशु से भनेर सम्झाउनु। उनिउ खा किर्नी पशु से भनेपछि, उनिउ खा किर्नी पशु से भनेपछि उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग हो हैन। उत्पादनमूलक उद्योग एक नम्बरमा। नि भनेको निर्माण उद्योग हो, त्यो निर्माण उद्योगलाई पूर्वाधार उद्योग भनिन्छ, पूर्वाधार उद्योग। अब चाहिँ के हो भन्दाखेरि उत्पादनमूलक उद्योग सबैभन्दा बढी छन् नेपालमा, त्यो भनेको 3445 वटा छन् भनेर भने मैले। पूर्वाधार भनेको जम्मा 73 सबैभन्दा कम भएको क्षेत्र पूर्वाधार उद्योग हो है। अनि उन्यु खा खानीजन्य उद्योग, कृषिजन्य उद्योग, उनी उनी उ भनेको यहाँ ऊर्जामूलक छुटो, उनी उ ऊर्जामूलक उद्योग हैन। अनि खानीजन्य कृषि उनी उखा क्रि नि निर्यात उद्योग, निर्यात भनेको अहिले छैनन् आलु, उनी उखा क्रिनी प, उनी उखा क्रिनी प पर्यटन, सु सूचना, से सेवा। हेर्नु त, अलिक सानो बनाउँछु ल, यहाँभन्दा सानो त हुने नि रहेछ ल। ल हेर्नु त, पहिला यो कुरा क्लियर भयो पहिला, अनि त्यसपछि यता जाउँला। यो लगानीको आधारमा 5 प्रकारमा क्लियर भयो। लगानीको आधारको 5 प्रकार भनेको के हो भन्दाखेरि चाहिँ 20 लाखसम्म स्थिर पुँजी, 9 जना कामदार भएको 1 करोड कारोबार भएकोलाई लघु उद्योग भनिन्छ। 50 किलोवाट खान सक्ने विद्युतलाई के भनिन्छ? विद्युत खान सक्नेलाई के भनिन्छ? घरेलु भनिन्छ। साना उद्योग 15 करोडसम्म स्थिर पुँजी लगानी भएका उद्योग नेपालमा 5832 वटा छन्। त्यसपछि मझौला उद्योग चाहिँ भनेको 2109 वटा रहेका छन्। ठुला उद्योग भनेको 1403 वटा रहेका छन्। टोटल उद्योगको सङ्ख्या 9344 छ अहिले। यी दुईटा उद्योग त 5 लाख भन्दा बढी रहेका छन्, त्यो भएर खासै त्यसको गणना छैन भनेर मैले नलेखेको। लघु र घरेलुलाई 5,73,000 भन्दा बढी छन्। अनि त्यसपछि चाहिँ तपाईँको घरेलु र साना 5832, मझौला 2109 र त्यो ठुला 1403 गरेर 9344 यो वर्ष छ। यो संख्या सधैँभरि एक एक वर्षमा चेन्ज हुन्छ। यो कुरा जहिले ऐन नियम कानुन आउँछ त्यही बेला चेन्ज हुन्छ। किन भन्दा जस्तै यहाँ हेर्नु, अरू त पढ्नु पर्दैन, शाखाको तयारी गर्ने साथीले 49 सालमा 310, 67 सालमा 515, 73 सालमा पनि के अरे 73 सालमा 525 होइन के अरे 1025, 76 सालमा 1550। यो के भनेको भन्दाखेरि 49 सालको वर्गीकरणले 3 करोडसम्म साना, 3 देखि 10 मझौला, 10 भन्दा माथिका ठुला भनेर वर्गीकरण गरेको। त्यसपछि 67 सालकोले के गर्यो? 5 करोडसम्म साना, 5 देखि 15 मझौला, 15 माथिका ठुला भनेर वर्गीकरण गर्यो। त्यसपछि 73 सालकोले के गर्यो? 10 करोडसम्म साना, 10 देखि 25 मझौला, 25 माथिका ठुला भनेर वर्गीकरण गर्यो। त्यसपछि 76 सालको ऐनले के गर्यो? 15 करोडसम्म साना, 15 देखि 50 मझौला, 50 माथिका ठुला भनेर वर्गीकरण गर्यो। सबै जान्न मन लाग्यो यसरी जान्ने, त्यो लगानीको भयो। अब यहाँ सेवा प्रकृतिको सोध्नु भएको छ नि तपाईँहरूले। अब तपाईँले के सोध्नु भएको? 7 8 9 प्रकारमा वर्गीकरण गरेको के हो भनेर सोधिरहनु भएको छ तपाईँले त्यहाँ। अब 7 8 9 भनेपछि 1 2 3 4 5 6 7 यो भयो भने के हुन्छ? 7 प्रकार भयो। यो कहिले? 49 सालमा यस्तो थियो। अब 8 प्रकार 9 प्रकार भनेको टोटलमा 9 प्रकार भयो। यो कहिले? 2067 सालमा 9 प्रकार भयो। अब 7 पनि भयो, 9 पनि भयो भनेपछि अब 8 चाहिँदाखेरि के गर्ने? अरू सबै राख्ने, यो निर्यात ल यहाँ क्यामेरा फुल भएछ, मैले एकछिनमा अफ हुन्छ है। ल अब त्यसपछि निर्यात भनेको यो चाहिँ तपाईँको अब निर्यात भनेको किन हटाउने भन्दाखेरि आफ्नो उत्पादनको 40% वस्तु तथा सेवा विदेशमा पठाउन सक्छ भने त्यस्तो उद्योगलाई निर्यात जन्य उद्योग भनिन्छ। त्यस्ता उद्योगको सङ्ख्या नेपालमा आलु छैन, त्यही भएर 8। यसरी बुझ्नु होला। निर्यात उद्योग हुनलाई आफ्नो उत्पादन गरेको सामानको वस्तु तथा सेवा चाहिँ 40% विदेशमा पठाउनु पर्छ के, त्यस्तोलाई निर्यात जन्य उद्योग भनिन्छ। त्यसले कुनै उद्योगले 80% पठायो भने निर्यात प्रवर्धन, एक्सपोर्ट प्रमोटिभ इन्डस्ट्री भन्छ। 80% भन्दा बढी पठाउनलाई, 40% सम्म पठाउनलाई के भनिन्छ भन्दाखेरि त्यो 32-43 अगाडि सालको हो, कसले हो सहारा, कसले सोध्या हो, त्यो 32-43 भनेको अघिल्लो वर्षको है। ल अब त्यसपछि तपाईँले यही तपाईँको यही 9344वटा उद्योगको वर्गीकरण हो क्या यो भनेको पनि, यो फरक कुरा केही पनि होइन, सेवा र प्रकृति मात्रै छुट्टाएको है। ल हस्, thank you आजलाई।